हामीलाई जस्तै भनौँ न सरकारले होइन, अब हामीलाई यहाँबाट कुनै ठाउँ लगेर भए पनि जस्तै बाँसघाँसको हामी जस्तो गरिबलाई चाहिँ एउटा केही न केही चाहिँ व्यवस्था मिलाइदिए हामीलाई हुन्थ्यो भन्ने चाहिँ हाम्रो धारणा यो छ कि। अब हामी कहाँ जाने, गाउँमा पनि घर भत्किएर बिदा दौँसै छ। अब यहाँ पनि कति दिन बस्नु दिने हो त्यो पनि हामीलाई थाहा छैन। अब दुःख सुख गरेर अब पालमा यसरी बसेको छ, ठन्डी छ, अब पालबाट झरर शीत झर्छ हेर्नुहोस्, त्यो एक समस्या। एक त अब सरकारले हामीलाई अहिलेसम्म केही नै व्यवस्थै गर्दैन। सरकार भनेको त अब हाम्रो बाबुआमा जस्तो हो नि होइन, अब हामी त जनता उहाँको छोराछोरी जस्तो हौँ नि, तर हामीलाई किन यसरी हेरविचार गर्दैन, किन यसरी चाहिँ हेलचाइ गरिरहेको छ, हामीलाई चाहिँ यही दुःख मन छ कि सरकारबाट चाहिँ। अरू हजुर बच्चाहरू छ, अब गाह्रो त छ नि, के गर्नु, गाह्रो भएर पनि अब दिन दिन बाँच्नै पऱ्यो होइन।
बच्चाहरू छ, गाह्रो होला।
हामीलाई चाहिँ यही आशा छ, बाँसघाँस यसो मिलाइदिए भन्ने चाहिँ। बच्चाहरू पढाइरहनु सकेको छैन, फेरि हेर्नुहोस् न कति गाह्रो छ। अब एकातिर पाहाडमा घर भत्किने, यतातिर आयो अब खाना कता बस्न कता, हामीलाई कति समस्या छ कि। अब सरकारले यसो बुझेर चाहिँ हामीलाई घाँस बाँसको व्यवस्था गरिदिए कति राम्रो हुन्थ्यो भन्ने चाहिँ धारणा हाम्रो यही छ।
खै सरकारले त अब मलाई त के भने एउटा जस्तो चाहिँ दिलाइदिए भने आफ्नै गाउँमा गएर बसौँ भनेको विचार छ।
यहाँ बस्न गाह्रो छ होइन? यहाँ बस्न गाह्रो छ तपाईँहरूलाई?
गाह्रो त छ त, अब काम पाउँदैन, अब बुढाबुढी भयो। काम त गरेको म दसैँ अगाडिसम्म ज्यामी कामै गरेर बसेको, ज्यामी काम गरेरै खाएको हो। अहिले चाहिँ दसैँ पछाडिदेखि चाहिँ मैले ज्यामीमा गएको छुइनँ। बुढी भए पनि मैले ज्यामी काम त दह्रो गरेको, माथि आनीघ्याङमा, आनीघ्याङ कपन हो त्यो चाहिँ छ मेरो।
यस।
अन्त गाउँमै चाहिँ मलाई जस्तो चाहिँ दिलाइदिए भने त जिल्लाबाट चाहिँ जस्तो दिलाइदिए भने चाहिँ।
बस्न पाएँ दिदी।
अन्त दुःखले बसेको नि यहाँ त अब कोठा भत्किएर आएको 12 गते नै म कोठा भत्किएर 12 गते आएको।
हजुर
त्यहाँदेखिको यहीँको यहीँ छ। पाल दिनुभयो, दुईवटा पाल खसेर लानुभयो अरूले। अनि त्यहाँबाट पछिको पाल यहीँ छ। त्यहाँ यस्तो चिसो छ, तर कपडाहरू त्यस्तो दिनुभयो संस्थाहरूबाट पनि, आइएमईबाट पनि हामीले त पाएको छ।
हजुर।
पाउने कपडा पनि मेरो कोठा छैन, यहीँ छ। खानापिना पनि कहिले चामल कुनै कुनै संस्थाले दिइरहनु भएको छ। एकल महिलाको सामान दिनुभयो एकचोटि।
तर जस्तो छ नि तपाईँहरूलाई अहिले यो दिने लुगा खाद्यान्न केही समयको लागि मात्रै दिन्छ होइन?
हजुर,
तपाईँहरूलाई यतिले त समस्या समाधान हुन सक्दैन नि होइन?
हुँदैन। समस्या समस्या छ नि, खानाको समस्या छ, अब काम छैन, जागिर पनि छैन, काम पनि छैन हाम्रो।
तपाईँहरूलाई के गरिदिएको भए सरकारले तपाईँहरूलाई अलिक सहज हुन्थ्यो? तपाईँहरूको मनमा चाहिँ के लागिरहेको छ?
अरू त के भन्नु, अब यो पाल त अब एकचोटि अब हावा आएपछि च्यातचुत गर्छ होला, च्यातचुत भइरहेछ। एउटा केही दह्रो यो ओत चाहिँ दह्रो गर्नु पाए त मागेर खाँदा पनि हामीलाई सुबिस्ता हुन्थ्यो नि त।
गाउँ जान मन छैन तपाईँहरूलाई?
गाउँ त मेरो, म त 11 वर्षदेखि यहीँ हो, 11 वर्षदेखि यहीँ हो म।
हजुर।
11 वर्ष म अपाङ्ग जस्तो हो, रुखबाट लडेर म यो देब्रेबाट मेरो त्यस्तो छ। त्यहाँदेखि 11 वर्षदेखि नै मलाई यहाँ काठमाडौँ उता भेडासिङ राख्थ्यो। त्यहाँबाट यता सरेको पनि 10-12 वर्षै भइसक्यो यहाँ बसेको।
तपाईँहरूलाई अहिले ठिक्क यहाँ समस्याहरू चाहिँ के के हो, जस्तो खानेपानीहरू, टोइलेटहरू?
समस्या खानापानी त अहिले आइएमईबाट यहाँ दिनुभएको छ। टोयलेट र पानी चाहिँ सरकारबाट बिहोरिरहेको छ भनौँ न। अहिले कति महिना भइसक्यो। हामीले अस्ति 6 महिना मात्रै थियो, त्यहाँबाट थप मागेँ हो, त्यहाँबाट बसिरहनु भएको थियो। यो त के भनेदेखि उनीहरूलाई पनि सुबिस्ता जस्तो नदिएको यहाँ खाएर पनि कोही खाएकै छैन पाएकै छैन भन्छ। पाउनु त सबैले पाएको छ, ल्याएको जस्तो कोहीले लुटेर पनि राख्छ, हामी त्यस गर्नु सक्दैनौँ। अन्त यहाँ अरूभन्दा पनि यही ओतको चाहिँ अलि आवश्यक जस्तो पऱ्यो, खानु र ओतको चाहिँ हामीलाई।
तपाईँहरू गाउँ फर्किन चाहनुहुन्छ होला पक्कै पनि।
अब गाउँमा नि फर्किने घरहरू केही पनि छैन।
हजुर।
अब फर्केर पनि के गर्नु, अब यहीँ अलि राम्रो न्यानो तातो यसो अब गरेर चामलहरू पनि अब 2 केजी 5 केजीले त के गर्नु, अब हामी त 9 जना परिवार बसेका छौँ होइन। अब त्यस्तै हो।
के भन्नुहुन्छ सरकारलाई चाहिँ तपाईँ?
अब के भन्नु, अब सरकारबाट त अहिलेसम्म यस्तो केही पनि अब यस्तो आएको छैन।
आए पनि अरू अरू संस्थाहरूको नामहरू सुने है, अब त्यो त छैन।
हजुर हजुर।
अब यस्तो अब अलि राम्रैसँग त्यो 2-3 किलो त्यस्तो होइन, अलि राम्रो अब यस्तो भएर चिसोमा बस्नु परेको छ होइन। अब चामलहरू पनि यताउता अब न्यानो तातो कपडाहरू यताउता भए चाहिँ राम्रो हुन्छ।
बच्चाहरू छन्, गाह्रो हुन्छ होला नि, चिसोको सिजन छ है।
हजुर, गाह्रो छ नि, चिसो लाएर त्यो सानो त झन् सुते छैन, ज्वरो आएर रुगा खोकी लाएर।
समस्या त्यही त नि, सो अब पालो बसिरहेको छ, शीत चुहिरहेको छ।
हजुर।
अब हुन त के भने आज रात दिइरहेको छ, त्यही खाइरहेको छ। अब आज आउँछ भन्ने कुरो छ, अब त्यो के गर्छ भने थाहा छैन।
तर तपाईँहरूलाई अहिले 2-4 दिनको लागि मात्रै दिएर समस्या समाधान हुँदैन होला। तपाईँ राज्यलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ? के भइदिएको भए तपाईँहरूलाई सहज हुन्थ्यो?
अब राज्यले त अब दिनुपर्ने कर्तव्य त हो, तर है, तर दिएको छैन अहिलेसम्म। अब दिन त अब यो त फाल्टो फाल्टै विदेशीहरूले आएर मात्रै दिइरहेको छ।
हजुर।
त्यो वैशाखको छ, पालो पाल शीत चुहिरहेको छ।
अब खानेपानीको समस्या होला, टोयलेटहरूको समस्या होला है।
टोइलेटको समस्या नि, खानेपानी समस्या छ। अब त्यो सबै अब त्यहाँ उता पम्पबाट झेर पानी गनाउँछ,
हजुर।
त्यहाँबाट के गर्नु अब ट्याङ्करले भर्छ, एकै तुट्छ, अनि खानै पाउँदैन त्यो मान्छे।
के भन्न चाहनुहुन्छ नेताहरूलाई, सरकारलाई?
सरकारलाई के हुन जान्छ, हामी त अब घर बनाउनु पऱ्यो, घर बन्द भयो,
सबभन्दा ठुलो ग्यास पाउनु
ठुलो बडो सबभन्दा ग्यास पाउनु पऱ्यो। दाउरा 25 रुपियाँ किलोले यहाँ बाल्नुलाई यहाँबाट सघाइ पैसा 5 ठोको दाउरा आउँदैन, अब 1 किलोको अब 1 ठाउँ दाउरा आउँदैन।
5 किलो दाउराले एक छत पाक्दैन,
अनि यो खाना खानु समस्या ठुलो ठुलो कुरो भन्दा ग्यासको समस्या यहाँ छ।
बिजुलीहरू पनि छैन है।
विद्युत बत्ती केही छैन, अँध्यारो बस्नु परेको छ।
अँध्यारोमा बस्नु परेको छ।
समस्या त के हुनु, यस्ता बच्चा छन् हेर्नु, यसो अब काम गरौँ, ठेकेदारले भनेको बेला पैसा दिँदैन, अनि दिउँला दिउँला भन्छ दिँदैन, अनि यस्तै दुःख दुःख
हजुर। के छ खास तपाईँहरूको अहिले यहाँ समस्या चाहिँ?
समस्या त अब यस्तै त हो नि, जिन्ना छन् छैन, जाडो सिजन छ।
जाडो सिजन छ।
हामी त बरु बसेर यी यस्ता बच्चाहरू न बर्बाद छ, जाडो छ। हामीलाई उनीहरूले अब भनौँ न अब यसो अलिअलि खानासानाको व्यवस्था, यसो अलिक दिगो बस्ने ठाउँ भइदियो हुन्थ्यो। अब यहाँ त उठाउने भनिराखेका छन्, अब यहाँबाट उठेपछि कहाँ जाने?
हजुर।
अब कोठा अहिले अब 4000 महिनाको भनेर कोठा भाडा कोठा हुने मान्छेहरू गऱ्यो भने तिर्ने बेला 5000 बोल्यो हेर बिल भन्छन्, उल्टै बढी देखाउँछन् हेर्नु।
तपाईँहरूलाई चाहिँ घर फर्किन मन छ कि छैन?
हजुर, अब खेतबारी पनि त्यति छैन, अब फर्किँदैन होला। अब घर लडेर केही छैन, अब त घर बनाउने सम्पत्ति हुनु पऱ्यो।
गाह्रो छ। हजुर हजुर। जस्तो त्यो राज्यले चाहिँ भत्केको घरहरू बनाइदिएको भए त तपाईँहरूलाई जान सजिलो हुन्थ्यो नि।
त्यसो गरे भए चाहिँ हुन्थ्यो होइन, धेरै पुरै नभए नि यसो अलिअलि सहयोग मद्दत गरिदियो भए के गरिन्थ्यो के गरिन्थ्यो हुन्थ्यो। अब घर सर अब काठ साठ पनि बालिसक्यो होला, अब माटा घर त हो, काठ फलाम होइन, त्यस्तै छ दुःख सुख।
कति तपाईँहरू कति हुनुहुन्छ यहाँ चाहिँ यो ठाउँमा बस्नेहरू चाहिँ कति होला?
यहाँ हामी ठाउँमा बसेको छौँ, 5-7 जना छौँ।
होइन, जस्तो यो सबै कति पालाहरू होला?
यहाँ त पहिला त थुप्रो थियो, अहिले त कोही कोठा हुने मान्छे गयो, कोही गाउँ गयो, दसैँमा गएको आएनन्।
ए
हुने हुने हिँडे, नहुने चाहिँ दुःख सुख गरेर खाएर।
धेरै त के हो, खानेकुराको समस्या भइरहेछ अहिले त।
हजुर।
अनि ओढ्ने ओछ्यान चाहिँ अलिक भइरहेछ, ब्ल्याङ्केटहरू दिइरहेछ।
तपाईँहरूलाई राज्यले के गरिदिएको भए ठिक हुन्थ्यो जस्तो लाग्छ?
साँच्चै त हामीले त घर बनाइदिए ठिक हुन्थ्यो, बस्दिए हुन्थ्यो भने जहाँ हुन्छ।